लोकल कुखुराको मासु टङ्लङ्ग झोल हालेर।
देखाएको चाहिँ होइन है गाइस, देखाएको चाहिँ होइन है। आज चाहिँ
आज बिहान बिहान उठेर बनाउनु भएको थियो, मलाई चाहिँ छुट्टी आज चाहिँ।
ओहो, म्याडमको छुट्टी अनि आज म्याडमलाई रेस्ट दिन पर्यो नि त। अनि
त्यही भएर झोल।
झोल त चाहिन्छ यार बुढी।
लोकल कुखुराको झोल।
हाम्रो बाबा, मेरो बाबाले नि अति नै झोल मन पराउने। अनि त्यस पछाडि बाबाले मन पराउने भएपछि मलाई पनि झोल अलिकति चाहिँ चाहिन्छ। जो सुक्खा नि खान्छु, खाना त नखाने होइन, तर हल्का झोल भयो भने चाहिँ अलि मजा हुन्छ। झोल लभरहरूले भन्नुहोस् त। इन्ट्रो त दिनु पऱ्यो नि त फेरि, इन्ट्रो बिना कहाँ हुन्छ त नि। ल है त, हेलो नमस्ते, welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदम सन्चै आरामै छौँ। र आजको दिनको सुरुवात भइसकेको छ। हामीले चाहिँ बिहान उठेर मैले चाहिँ ट्याप खानासाना बनाएर अब सब्जी मात्र पाक्न बाँकी छ। र आज बुढीको पनि छुट्टी, सो आज फेरि हामी कहीँ नजिकै घुम्न जाउँ न त भनेर। अनि केयर चाहिँ गर्छिन् के बुढीले। बडी कस्तो भयो त नि बडी?
ओ my God, wow.
यस्तो भन्यो भने त मलाई त विश्वासै लाग्दैन क्या, राम्रो भन्यो भन्ने त।
वाउ। आज कति बजी उठ्यो?
आज 8, 8:15।
हाम्रो शुभ बिहानी चाहिँ जहिले 8-9 बजे नै हुन्छ।
छुट्टीको दिनमा मात्र, नत्र त 5-6 बजे नि, 6 6:30 बजे त उठ्न पर्छ।
छुट्टीको दिनमा मात्र,
अनि आज चाहिँ हामी नजिकै कतै घुम्न जाउँ न भन्ने कुरा गरेको। गर्मी चाहिँ गर्मी नै छ अब जापानमा अहिले लास्ट गर्मी छ गाइज होइन, नेपालतिर पनि त्यस्तै छ होला, छ नै। अब गर्मी ठाउँहरूमा अब साउदी कतारतिर झन् औडै हुन्छ। अब पहिला साउदीमा बस्दाखेरि यस्तो गर्मी हुन्थ्यो कि उहाँ त होइन,
हजुर,
हावा नै गर्मी चल्छ कि लास्टै तातो हावा चल्छ। यहाँ त त्यस्तो हावा त बरु शीतलो चल्छ नि त,
समुद्र नजिक छ नि त।
तर उहाँ चाहिँ हावा नै तातो चल्छ कि साउदी। र अब त्यो कम्पेयर गर्न खोजेको त होइन कि, जस्ट मैले चाहिँ गएर आएको आफ्नो अनुभव मात्र बताएको, त्यो ठाउँमा चाहिँ यस्तो हुन्छ भनेर। अनि आज चाहिँ हामी घुम्न जाने भन्दैछौँ। के पार्क रे?
हामीदेखि नजिक, नजिक भन्दा नि आधा घन्टा जति लाग्छ होला। अनि हिँड्दै हिँड्दै
बाई फुट हो हजुर, बाई फुट हो। खुट्टा यस्तो दुख्छ, तर दुख्न त के गर्नु,
खेल्दाखेरि चाहिँ दुख्दैन,
खेल्दा नि दुख्छ दुख्न त, तर खेल्न
हिँड्दाखेरि चाहिँ दुख्छ अरे। हिँड्दा चाहिँ झ्याउ मान्ने रे।
होइन, झ्याउ माने होइन, जाने हो गाइज, आज जानुपर्छ। हामी फेरि आज निस्किँदैछौँ बाहिर। के कस्तो हुन्छ रमाइलोहरू। चुरुमी पार्क हो कि चुरुमुनी पार्क के अरे, चुरुमी पार्क भन्ने ठाउँमा जाँदैछौँ।
चुरुमी,
अहिले खाना खाएर अबेलै अबेलै जाने हो। यस्तो घाममा त हिँड्न सकिन्न गाइज।
4-5 बजीतिर।
अँ, त्यस्तै बेला निस्किन्छौँ। अनि के कस्तो हुन्छ आजको हाम्रो रमाइलो तपाईँहरूलाई देखाउने नै छौँ। I hope सबैजनाले इन्जोय गर्नुहुनेछ। अस्तिको हाम्रो ओसाका क्यास्टलको भ्लग पनि सबैजनाले मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। सबैजनालाई सेयर गर्नु पर्यो गाइज। अब एके स्पाइकरले कन्टिन्यू भ्लग हाल्नेछ। एक दिन ग्याप राखेर हुन्छ कि दुई दिन ग्याप राखेर हुन्छ, अपलोड हुन्छ होइन, भ्लग बनाउँछु। सकेसम्म चाहिँ मिलाउने कोसिस गर्नेछु टाइम, र टाइम मिलाएर तपाईँहरूलाई इन्टरटेन गर्ने कोसिस गर्नेछु। र अब चाहिँ सधैँभरि यसरी नै साथ दिनु होला, हात समातेर यसरी नै साथ सपोर्ट दिइराख्नु होला। हजुरहरूको मायाको कमी नहोस् हामीलाई होइन।
यस।
खाना लगभग अब देखाएको चाहिँ होइन है, तरकारी पाकिसक्न लाग्यो।
आज बनाउनु भएको थियो त्यही भएर चाहिँ
देखाइदियो हो। ओ my God, पाक्नु चाहिँ टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा, टङलङ्ग झोलको।
त्यो त म गरिहाल्छु नि।
ल है त गाइज, अब चाहिँ अहिलेलाई चाहिँ छुट्यौँ, अब अहिले भेटौँला है त। अब बाहिर निस्किने बेला भेटौँला। Stay tune guys.
2000 years later.
आज चाहिँ हामी सुमा के अरे
चुरुहासी, चुरुहासी रोगको
चुरामी, चुरासी,
चुरुमी पनि भन्छ। ऊ पङ्खवाला घर ऊ रहेछ ती। अहिले चाहिँ त्यहाँनिर ठ्याक्क वाटरफल भयो। ओहो, एकै स्पाइकर चाहिँ यहाँ पुरै माछा देखेर रल्ल परेर बस्नुभएको छ।
के रल्ल पर्नु हो, यहाँ थुक्निँदै बस्दै गर्नुपर्ने भयो। अब नेपालमा बसी झ्याम म झ्याममा छोपेर गर्ने।
त यो खाने माछा हो यो?
माछा किन खाने नहुँदो?
खाने नखाने माछा हुन्छ नि त अनि।
यो सब खाने माछा हो।
यो कछुवाले अघिदेखि टाउको निकालेर बसिन्छ, यसलाई घाम ताप्न आउन मन लाग्छ होला। इस माछा चाहिँ यहाँ छन्।
हो त बाबा हो, गुरुल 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 खेले खाने।
यो चाहिँ सरर घाम डुब्न लागेको यो
ल है, आज चाहिँ बुढाबुढी यसो आज पनि छुट्टीको दिनमा घुमघाम गर्दा है
पार्कतिर,
चुरामी पार्कतिर,
चुरुमी सुरुमी पार्कतिर।
चुरुमी पार्कतिर। त्यहाँभित्र जानु चाहिँ पाइएन, त्यो पङ्खा जस्तो देख्यो नि त्यहाँभित्र गार्डनहरू, फुलको बारी, फुलबारी के के रहेछ, त्यहाँ जानु चाहिँ पाइएन, बन्द भइसकेको रहेछ टाइम चाहिँ। अनि यहाँ यदि आउँदै हुनुहुन्छ भने यो ठाउँमा घुम्नको लागि 5:30 के अरे 5 बजेभन्दा चाहिँ पहिले इन्ट्री गर्नु सक्नुपर्ने रहेछ। 6 बजे चाहिँ बन्द हुँदो रहेछ यहाँबाट जाने चाहिँ। सो टाइममा आउने, घुम्नलाई आउँदै हुनुहुन्छ भने यो ठाउँमा आइसक्नु भयो होला कतिजना। यदि अब यो मेरो ब्लग हेरेर घुम्न आउँदै हुनुहुन्छ भने 5 बजेभन्दा अगाडि नै आउनु होला घुम्नलाई। आज चाहिँ गर्मी भएको कारणले हामी चाहिँ 5:30 बजीतिर वहाँबाट बल्ल निस्केको थियौँ है। अनि यहाँ आउँदा आउँदै 6:30 हुन लागिसक्यो। सर यहाँ माछा देखेर यहीँ बस्यौँ क्या हामी चाहिँ, माछा अनि त्यस पछाडि यो के अरे कछुवा,
कछुवा
यहाँ चाहिँ खाना दिँदै आइदिँदो रहेछ नि।
अघि अब हेर पाउरोटी हालिदियो भने कसरी आउँछ अब। उहाँ दाइले चाहिँ पाउरोटी हालिदिँदै हुनुहुन्छ आए खानालाई।
ऊ खाइसक्यो,
खाइसके।
खाँदै
हो के पाउरोटी रोटी खायो भने त
यो पनि खाना आइज भन्दै
आयो कि। अब आउँछ बेबी, अब आउँछन् कि। अब देखेर त डर लाग्यो। हेर्छु बेबी अलि ताउ के अलि ताउनु कहाँ।
आमामामा हेर त
ए आयो क्या,
ल हेर केटा, अब हेर यहाँ माछा कति खाने। हे बाबा
हेर्नु कस्तो डर लाग्यो।
बाबा हो माछा त है, बल्ल सिन भयो त्यहाँ त।
अबि ओ my God, अबि जुङ्गावाला माछा आयो। जुङ्गा खान्छ नि यसको ऊ क्या त्यो ओ ओ अबि यस्तो धेरै देख्दा त कस्तो अबि के कस्तो डर लाग्ने रहेछ।
सबैको हुन्छ झिङ्गावाला माछा आएछ। हेर कति धेरै निस्क्यो भयो त।
आमामामामा
नडरायो किन डरायो?
यो त कत्रो ठुलो के
सबभन्दा
यो र ऊ यो पनि छ, यो पनि छ। ल परेवा तँलाई खाला है च्याप्पै छोडेर पुरै लाइनमा बसिन्छन्।
खालाई तँलाई नि।
यस सर भन्दै
ओ माथि माथि चढे खान्,
सबको माथि माथि चढिन्छन्।
यताकोले छुनै पाएन नि, त्यहाँ बाटै ब्लक गयो त्यहाँ।
कछुवा नि यहीँ आइसक्यो है। कछुवाले के खान्छ?
यिनीहरू कता अचेलतिर मर्ने
ए कति टाढो थाहा पाएर यतै आइसक्यो त नि सब माछा है।
बाबा।
परेवा चाहिँ के खान गएका यिनीहरू नि त्यही पाउरोटी खान आइछ।
बिचरा यस्तो यस्तो बोकेर आउनु पर्ने रहेछ। यी धेरै क्या आम्मामा, उहाँदेखि आउनु थाल्यो कि घर।
त्यही भएर कि यहाँ मान्छेदेखि नडराएको यिनीहरू, मान्छेले पालेर पुरै झगडा गर्दो रह्यो है यिनीहरूले।
ए कछुवा शुद्ध खाना आयो यहाँ। हे भगवान्, उसले सातेर गएको ऊ ऊ ऊ ऊ
उसले पनि सातेर गएछ।
ऊ फुत्काइदियो बिचरा त्यसको मुखबाट सातो सातो।
ल यसले खाइदियो, अर्कोले खाइदियो।
ऊ
यी बिचरा आइज आइज यतै आइज,
ए बराइ खाइस् तेरी, त्यहीँ खट लगै निल्नुपर्छ करे।
किन सातेर उता गइतिर
त्यहाँ तिनीहरूको माथि माथि उर्लिएर भेटाएनन् क्या त्यहाँ।
हो र।
ऊ कुकुरतिर उनीहरू मुखमा खप्प जान्छ अहिले।
त नि ए कछुवा
ऊ कौवा नि आइपुग्यो त यहाँ फेरि, काग सर यता।
काग सर पनि आउनुभएछ। तपाईँलाई मन नपर्ने होइन कौवा
खाइहाल्छ चुडाली चुडाली खाउँदा है अरूलाई नि।
खाना देखा। ल परेवा सरेवा सब आइछन्। ए यता झन् यता नि लडाइँ हुँदैछ, यता नि लडाइँ हुँदैछ।
यत्र मान्छे नेपालतिर हुन्थ्यो भने अहिले यहाँ होइन।
यत्रो यत्रो जाल लिएर आउँथ्यो होला।
बाबा सिन हेर्दै मजा आयो होइन? के छ यता हाम्रो फ्यामिलीहरूलाई पनि त मजा आयो होला क्या।
मजा आयो होला नि। खाम खाम भयो होला।
मलाई खिचे कि होइन क्या? मलाई खिच्ने होला क्या बोल्दाखेरि।
तपाईँलाई खिच्छु त गरे, तपाईँलाई कति खिच्ने होला? आवाज आइछ गरे।
दिनका फेरि कतिले खान पाएको थिएन कि बिचरा, खायो खायो
खाएर ऊ त साथ ऊ ला खोजेर खान निल्न ऊ तेरो मुखमै खोज्दा रहेछन् पो यिनीहरूले त।
खोजिदिनु रहेछ नि, खोजिदियो बिचरा।
अन्यायमा परेछ यो त बिचरा।
मेरो साथ अन्याय भयो,
अन्यायमा
मेरो साथ अन्याय भयो
अन्यायमा फेरि दियो त, फेरि दियो त।
बिचरा।
ऊ गयो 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 गयो, उसले नि देख्दो रहेछ, देख्न पाइदियो।
त्यत्र ज्यानकोले
औ अब छोप्छ र हिँड्छ कि फेरि, अब छोपिदिन्छ।
यहीँ जान्छ क्या, उयो खोजिदियो।
ऊ तेरा नसीब में नहीं है बेटा आज खाने के
तेरो नसिबमा नै
नसीब में नहीं है।
त्यसले बाहिर आएर खायो भने बरु त्यसले पाउँछ होइन,
उसले सातेर कहाँ लएर खान खोज्यो होला,
बाहिर आउन चाहिँ डराउँदो रहेछ क्या त्यो।
परेपछि त नि डराउँदो रहेछ। तर थाहा तपाईँलाई यो कछुवा नि खान्छ नि चाइनातिर।
हो चाइनामा त के खान्न नि,
अँ ओहो हो हो ओ
यी सबै पालेका जस्तै हुने यहाँ मार्दैन रहेछन् कसैले पनि। अनि यहाँ कोही बाहिर मान्छेहरू आयो भने चाहिँ खानेकुरा चाहिँ ल्याइदिँदो रहेछन्। अब हामीलाई थाहा भएन है, हामीले पनि केही बोकिएन, आफ्नै पेटमा भोक लाग्ने, यिनीहरूले खाएको देख्दा देख्दै मसलाई भोक लागिसक्यो।
हो र साँच्ची
एउटा कछुवा चाहिँ अन्यायमा पऱ्यो बिचरा।
बिचरा।
अनि उता चाहिँ
हो हाँसहरू
हाँस अर्कै खाले हाँस हुँदो रहेछ। अनि एउटा बकुल्ला थियो उहाँ बसिरहेको हाँसहरू।
थाहा बेबी तपाईँलाई
कछुवा नि धेरै रहेछन् कि के
हाँसले एउटा जीवनसाथी रोज्यो भने जिन्दगीभर त्यसैसँग के।
म जस्तै
हजुर जस्तै हो। एकजनासँग प्रेम बस्यो, एकजनासँग के भन्छ अरे जीवनसाथी चुन्यो भने उसले चाहिँ लाइफभरिमा अरूलाई चाहिँ रोज्दैन अरे कि।
अरूलाई नरोज्ने, त्यही भएर त भएर पछि पछि अगाडि कि माउ हो कि त्यो त म जस्तै त भनेको रे, तिमी र म जस्तै होइन र।
तपाईँलाई कसरी थाहा भयो त अगाडिको माउ हो भन्ने?
पछि पछि हिँडेको त्यो छोरा मान्छे पछि पछि हिँड्छन्
बात तो सही है।
त्यही भएर ल let's go, अब चाहिँ लागौँ, रमाइलो भयो कुराकानी एकछिन होइन।
त्यसको है।
अब जान्छौँ हामी, यसो घुम्छौँ यतातिर एक राउन्ड हान्छौँ। सबै जस मान्छेहरू चाहिँ यता घुम्न आउँदो रहेछन् सरले। घाम पनि अझ तल तल झरिसक्यो, हेर्न सक्नुहुन्छ गाइस। जस रमाइलो रहेछ ठाउँ, माछा नि बब्बाल धेरै हुँदो रहेछ है। पार्क पनि यस्तो दामी दामी छ ठाउँ, हेरौँ न यार। त्यो के हुन्छ कि विदेशमा छु जस्तो खालको फिल चाहिँ केले मात्र गराउँछ भने त्यहाँको सरसफाइ, अनि त्यस पछाडि त्यहाँको सहर अलिकति सहरले गर्दाखेरि हुन्छ, नत्र भने त लाइक यो यताउति यो पहाडहरू देख्दाखेरि, यो जङ्गलहरू देख्दाखेरि नेपालमै छु जस्तो लाग्ने कि। नेपाल पनि बन्छ क्या यतिको बनाउने भने चाहिँ, नबन्ने चाहिँ होइन क्या। तर नेपालमा त्यही हो मात्र सिस्टम छैन क्या, सिस्टम मान्छेहरूले फलो गर्दैन, एउटा त राम्रो सिस्टम पनि छैन, भएपरिको भ्रष्टाचारै भ्रष्टाचार। यो कुराकानी गऱ्यो भने फेरि अर्कैतिर जान्छ, भयो यो कुराकानी चाहिँ नगरौँ होइन। त्यही हो, नेपालमा अब त्यस्तै छ कि सिस्टमै छैन मेन। अब यहाँ नेपाली मान्छेहरू नै हामी नै त्यस्तै हुन्छौँ कि कस्तो हुन्छौँ भने यहाँ बस्नुसम्म हामी सिस्टम फलो गरेर हुन्छौँ, तर एयरपोर्टमा पुग्दा बित्तिकै सबै सिस्टम भुल्छौँ क्या हामीले। यहीँ हामी कति अनुशासित भएर बसिरहेको हुन्छौँ होइन र बेबी?
हो सही हो, यो कुरा चाहिँ मान्छु
यो कुरा त होइन होइन त। अब मान्छे
म, मैले नै देखेको कि।
है
हो
अब शीतलो ताप्दै घुम्दैछौँ हामी, अब भोलि त काम जाने,
सरी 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 चैट चैट।
भोलि फेरि काम दुगुर्नु छ, के हो गर्ने यार, गाह्रो छ लाइफ, गाह्रो छ केटा हो।
तर थाहा तपाईँले कस्तो गनाउने रहेछ नि।
ल हुन्छ के फुल सुँघिँदैन
लैजाऊ मलाई, यता हेर्नु न।
फुललाई टिप्ने नि होइन।
ओ my God, म कानमा लगाइदिन्छु है तपाईँको।
ओहो नि
होइन कि यहाँदेखि यसरी यसरी लगाइदिएको होइन कि, कस्तो राम्रो देखि
ए गजब बेइज्जती हो यो पैँयो हो।
नै।
चुङ्गी हामीले नेपालमा चाहिँ चुङ्गी बनाएर नि खेल्थ्यौँ कि सानो सानोमा, तर यहाँको पैँयो अब फुल क्या लाइक हुन्छ नि बाटोमा कति राम्रो देख्छ कि पछि पछि त हामीले अब टिकटकहरूमा पनि देखिराखौँ नि त। के अरे पहेँलो भन्न आयो के अरे, रातै पिङ्क कलरको फुलेको हुन्छ नि त, पिङ्क कलरको फरेर। नेपालतिर चाहिँ त्यस्तो हुन्न, फुल चाहिँ फुल्छ तर अग्लो अग्लो हुन्छ क्या, यहाँ चाहिँ छोटो छोटो हुँदो रहेछ।
फुलेको बेलामा चाहिँ यस्तो राम्रो हुन्छ नि।
पहिला हामी चाहिँ सानोमा चुङ्गी बनाएर खेल्थ्यौँ यस्तो भएर चुङ्गी।
3 4
अझ यस्तो भएर अझ
5 6 7 8।
यस्तो गर्ने अझ कहिले चुङ्गी त कडाइ खेल्नुहुन्छ है, म त फेरि खतरा हान्छु, यस्तो नि हान्ने त।
ए हामी चाहिँ यस्तो खेल्थ्यौँ, यस्तो।
ए अँ यस्तो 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 अरे डेम जिरो खेल्ने चुङ्गीलाई।
डिम जिरो। ए
दम घट्यो यार अहिले त मेरो गाइज। यहाँ आएर चाहिँ चराहरू गुनगुनाउँदाखेरि राम्रो फिल भइरहेको क्या। हाम्रो त त्यो बस्ने ठाउँमा नि यहाँ चाहिँ बल्ल साँझ पर्नु लाग्यो नि त, रेटी किरा कराउँदैछ। हाम्रो त बिहान पख कराउँछ हौ रेटी किरा।
रेटीकिरा
अँ भने कस्तो झिझो लाग्छ,
तल छ 12 बजे 1-2 बजीतिर कौवा कराउँछ त्यहाँ।
त्यस्तै गर्दा झिझो लाग्यो। यहाँ चाहिँ अलिअलि चराको सुन्न पाइयो कि साउन्ड, मसिना चरा, भङ्गेरी चरा।
पर्खा लाएर हरियाली छ, घाँस छ।
गाउँतिर भएको कस्तो हुन्थ्यो। उहाँ चाहिँ केटाहरू फुटबल खेल्दै रहेछन्।
खेल्नुहुन्छ तपाईँ?
म फुटबल मलाई मनपर्छ आजकल हेर्न मात्र, खेल्दाखेरि थाकिन्छ। फुटबल फेरि यस्तो थकाउने गेम हो नि, नखेला चाहिँ होइन, पहिला खुब खेला फुटबल। जब मेरो खुट्टा फर्किन थाल्यो त्यस पछाडि चाहिँ मैले छोडिदिएँ कि यो साँपडा फर्किने कि। अनि अति नै भएपछि अनि भलिबलतिर मात्रै फोकस गरेँ, भलिबल मात्रै खेल्न थालेँ। पार्क चाहिँ यही हो, सबै घुम्दैछन्, रमाइलो हुँदैछ। अब लाइक अब हुन्छ नि, अब छुट्टीमा एक छुट्टीमा भयो भने यसरी मजाले घुम्नुपर्छ, बुढाबुढी टाइम स्पेन्ड गर्नुपर्छ होइन, नत्र त उयो रुममा बस्ने हो, खाछ हिँडेछ काममा गएछ आछ सुतेछ, खाछ हिँडेछ काममा गएछ आछ सुतेछ, त्यही लाइफ चलिरहेको।
यस।
अब यहाँ के गर्नु, न केही कहीँ घुम्न जाऊँ भने नि अब कहाँ जानु, छुट्टी अब त्यस्तो भयो भने मात्र हो यसो घुम्ने टाइम मिल्ने। अब बुढीको र मेरो सँगै हुनु पऱ्यो छुट्टी घुम्नलाई पनि। अब एक्लै पनि जाने भनेको बल खेल्न, बल खेल्न नि त्यस्तै त्यस्तै भइरहेको अहिले त, बल खेल्न पनि गएको छैन, 2-3 दिन अगाडि त गइएको थियो। मेन त अझ हामी मेन यो के चिमुरी चुमुरी
चुरुमी। चुरुमी।
चुरुमी चुरुमी पार्क चाहिँ घुम्न।
यही हो कि पार्क त?
पार्क चाहिँ यही हो, तर भित्रपट्टि अझ दामी थियो क्या त्यो के अरे फुलहरू भएको, अनि त्यो ठुलो पङ्खा, अनि त्यहाँ गएर चाहिँ हामी टिकटक बनाउँला भन्ने कति सोच्थ्यो है।
हामी ढिला आयो नि त।
हामी चाहिँ ढिलो आयो किनकि दिउँसो त हिँड्नै सकिँदैन नि त बुढी, दिउँसो यस्तो घाम थियो, अघि आउँदा त कस्तो सकस पऱ्यो, हालत खराब भएको थियो।
अघि आउँदा नि त सकस भयो।
यही टावरको चाहिँ अब आज यतैतिर घुम्न, फेरि भोलि फेरि काम जानु पऱ्यो, काम गएपछि थाकिन्छ, त्यस्तै हो। भिडियो बनाउन नै टाइममा पाइँदैन, हजुरहरूसँग अलिकति टाढा भयो जस्तो भयो, र त्यस्तो नमानिदिनु होला है। हामी ढिलै भए पनि भिडियो बनाउने पोस्ट गर्ने कोसिस गर्दैछौँ होइन।
यस।
सबैजनाले यसरी नै माया गरिदिनु पर्छ, माया गरिदिनु हुनेछ भन्ने धेरै धेरै आशा राख्दछौँ।
एहे यहाँ त उस बन्दै रह त बेबे, हेर्नु त डाइनोसर देख्यो डाइनोसर तपाईँले क्या?
भित्र बनाउनु भएको ए उही डाइनोसर गाइस, के अब डाइनोसर फर्किनु त होइन नि,
यहाँ हो कि यहाँ हो।
खतरा खतरा हुन्छ नि यहाँ, बन्दै भइसक्यो।
अँ बन्दै
यहाँ चाहिँ कस्तो हुन्छ भने केही कुरा बन्दैछ भने यहाँ कालो कपडाले हुन्छ कि केही कपडाले हुन्छ, छेकेर काम हुन्छ क्या यहाँ। भोलिपल्ट के हुन्छ बनिसकेपछि चाहिँ ठ्याक्क खोल्छ उनीहरूले, नत्र भने घर बनाउँदा पनि मैले विचार गरेको कुरा है, पुरै ढाकेर क्या हुन्छ नि, पुरै ढाकेर कहीँ पनि केही नहोस्, कसैलाई पनि थाहा पनि नहोस्, अनि बन्छ जब बन्छ अनि त्यस पछाडि एकैचोटि देखाउँछन् कि मान्छेहरूलाई यो बन्दैछ यहाँ, यो बनिसक्यो भने यो हटाइदिन्छन् कि।
भित्रभित्रै
यो चाहिँ राम्रो लागेको कुरा है, जङ्गलभित्र है
डाइनोसर।
केटाकेटी होला कि हामी ठुलो मान्छेलाई त
एब्बी एब्बी।
दाँत हेर त आयो हात उही हेर्दै नजिकबाट यत्तिकै हेर्दा डर लाग्छ यार, ठ्याक्कमा त यिनीहरू त हराएकै ठिक छ यार, नआऊ तिमीहरू फेरि खतम पारेर होला। हेर्दै डर लाग्छ। यहाँ टाइम छ यहीँ कति बजीदेखि कति बजीसम्म खुल्छ भन्ने कुरा।
ए अँ
सेड्युल हेर्नु होला, हेरेर आउन सक्नुहुन्छ।
1000 रुपियाँ रहेछ लाग्ने। यता हेर्नु न,
आमामामामा, ओ हो हो हो, यो त के हो यस्तो लबडहरू।
उका भित्र यस्तो खाले भित्र त पुरै डाइनोसरको नै रहेछ।
हेरौँ त त्यहाँ गाइस,
के अरे डाइनोसरको के भन्छ इतिहास पनि डाइनोसरहरूको उ क्या के अरे शरीरको ऊ अनुसारको फरक फरक खालका क्या
पुरा यो त डाइनोसरको इतिहास हो क्या, परिवार। अनि त्यसै हुन्छ नि प्रजातिहरू भन न।
प्रजाति क्या। यहाँ नयाँ खुल्दैछ, आउनुहोला टाइम भए बेलामा।
अनि यहाँ खुल्दैछ यो dinosaur.
Dinosaur adventure tower.
Oh my god,
Oh my god.
adventure लिन आउनु होला डाइनोसरको।
हजुर जी, प्रजातिहरू हेर्न।
एउटा डाइनोसर फुटी छ।
ओहो, त्यसलाई डाइनोसर भन्छ, डाइनोसर।
हामीले अब यहाँ खाजा साजा लिएर आएपछि ट्याप्प बसेर खान पनि पाइयो यहाँ।
अर्कोचोटि आउनुपर्छ ल बेबी, चाँडै
आउँला फेरि नेक्स्ट टाइम घुम्नलाई,
चाँडै आउनुपर्छ अनि त्यस पछाडि घुम्नुपर्छ हामी।
नेक्स्ट टाइम फेरि घुमौँला। अब हामी यहाँ पनि निस्किन लाग्यो, हामी कहाँदेखि निस्किनु, चेकआउट हुने। कर्कला त ए बा बा बा, ए
होइन, कमलको फुल हो त्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कर्कला भनेको त कमलको फुल रहेछ। त्यहाँबाट खिचौँला नि जमिन सर, र म देखाउँछु है त तपाईँहरूलाई। ल हेरौँ त गाइस, कमलको फुल
त्यो तल झर्न लाग्यो।
किन झर्दो र नि, सर हेरौँ है कमलको फुल। ऊ यहाँ रहेछ एउटा ठुलो भनेर, हो यो फुल्दै गरेको है, खिल्दै गरेको।
ठुलै गरेको
मैले हाम्रोतिर त हुन्न नि त यस्तो,
कमलको फुल।
तराईतिर चाहिँ हुन्छ, हाम्रो पाहाडतिर हुँदैन नि त।
बुद्ध जन्मिएको छ,
अब यहीँ पानी छ, त्यहीँ घर छ है यहाँ त सिस्टम त बा ठिकै छ नि,
जम्मा गरे होला नि त अनि पोखरी। होटेल हो कि रेस्टुरेन्ट हो कि के?
अचम्म अचम्म छ। ल अब यो कमलको फुल पनि हेऱ्यौँ, अब चाहिँ निस्किन्छौँ। यहाँ चाहिँ टावर नै रहेछ अग्लो, के को टावर हो। म्याडम चाहिँ यहाँ हुनुहुन्छ। सबैको बुढाबुढी घुम्न आउँदो रहेछन्, कसैको अब आउँछन् होला नि छक्का छक्की। हाम्रो के अरे खरायो भाइले भन्थ्यो के अरे छम्मा,
अम्मा
त्यस्तै भने जस्तै
अम्मा आउँछ नि त भन्थ्यो
खरायो भाइले चाहिँ छम्मा भन्दै थियो के अरे। माया
माया।
चिसो पानीले सोडावाला पिउने कि यो
पानी पनि खान नसक्नु हत हो। 140 रुपियाँ छिटो।
पानी निकाल्नु चाहिँ यसरी हुन्छ क्या, बल्ल आजकल सिकेको मैले। आउँछ पैसा चाहिँ यहाँ आउँछ है।
आहा,
अनि हामीले चाहिँ अहिले एउटा मुसी पानी निकालेका छौँ,
मुसी पानी
सानो मिजु हाई मिजु मिजु
चिसाइ 飲みますか？
नोमिमासका
はい、飲みたい。
नोमिमासै
なんで？
हाई
喉乾いてないですか？乾いてますよね。
खारी नो।
あ
चिसो पानी पिउँछौँ है पहिला, चिसो पानी पियो। अब यो पिएर चाहिँ हामी घरतिर जानेवाला छौँ।
あ。
यो बोतलको पानी जति पिए नि तिर्खा नजाने, तिर्खा नमेटिने होइन, के गर्ने, यही पानीले अब जिन्दगी बिताउनु छ। जिन्दगी भन्दा नि केही समय
हजुर हजुर।
आफ्नो अब गाउँको खलल बगेको धारामा चिसो पानी खलक्क एक बौना खाँदाखेरि बल्ल घट्ट भनेर सास पनि अब त हेर्दा त सास पनि पर्छ क्या। ऊ आकाश चाहिँ पुरो पिङ्क पिङ्क देखिरहेको अहिले। यहाँ चाहिँ फुटबल ट्रेनिङ हुँदैछ क्या बच्चाहरूको। त्यहाँबाट यहाँ किप्परलाई चाहिँ ट्रेनिङ गराइरहेको छ होइन कोचले। अनि त्यहाँ उता चाहिँ अघि हामी आउँदाखेरि पनि देखिरहेको थियौँ, अघि चाहिँ मैले खिचेन होइन।
पुरै लाइट बलेर है अँध्यारोमा पनि।
यतिखेरसम्म ट्रेनिङ हुँदैछ क्या अहिलेसम्म पनि। अब खेलाडी कसरी राम्रो उत्पादन गर्छन् अब यहाँ होइन, अब भन्ने कुरा त अब देखिसक्नुभयो। मैले पहिला ड्रोना थापा दाईको भ्लगमा पनि देखेको थिएँ। यहाँ चाहिँ 3-4 वर्षकै बच्चाहरूलाई नै उसमा हालिदिन्छन् क्या, ट्रेनिङ सेन्टर स्कुलै हुन्छ नि त उनीहरूको, त्यहाँ त्यसरी सिकाउँछन् र पो हुन्छ। अब हाम्रोमा नेपालमा अब राम्रो खेल्ने खेलाडीहरूलाई पनि ठाउँ पाएनन् क्या। अब त्यो कोही त जन्मजातै बनेर आउँछ नि त सानैदेखि क्या। हाम्रो अब त्यस्तो छ यहाँ चाहिँ, त्यस्तो देख्न पाइन्छ कि यस्तो मसिना भाइहरू लगभग हेर्दाखेरि नि 8-9 वर्षको बच्चाहरू हुन् जस्तो छन्। उनीहरूलाई चाहिँ अब ठुलो ठुलो खेलाडीहरूले अब अथवा कोचहरूले ट्रेनिङ गराइराख्नु कि, नेपालमा त्यस्तो छैन।
यता प्यारेन्ट्सहरू बसेछन्, छोराछोरी खेलेको हेर्दैछन्।
प्यारेन्ट्सहरूले छोराछोरीलाई खेल्न लिएर होइन। यहाँको चाहिँ आफ्नो बच्चालाई चाहिँ एउटा न एउटा के क्या स्पोर्ट्समा होस् अथवा म्युजिसियनमा होस्, म्युजिसियनमा हो भने चाहिँ के हुन्छ होइन, डान्स नै होस्, केही न केही अब इलेक्ट्रोनिकदेखि लिएर हरेक कुरामा केही न केही कला चाहिँ दिने कि एउटा चाहिँ होस् है यसमा, त्यो चाहिँ गर्दो रहेछन्, त्यो चाहिँ सही हो।
आफै रोज्ने हो के?
फ्यामिलीदेखि नै सपोर्ट हरेक कुराको। अनि हाम्रो त्यही हो, नेपालमा चाहिँ यस्तो सपोर्ट देख्न कमै पाइन्छ क्या।
भन्नाले नि त्यो छैन नि त नेपालमा।
अब खेलेर नि केही छैन बिचरा खेलाडीले। कस्तो नम्बर वान प्लेयरहरू त अब नेपाल छोडेर होइन विदेश आएर बस्नु पऱ्यो। राष्ट्रिय खेलाडीहरू त अनि देश छोडेर हिँड्नु पऱ्यो। छैन क्या नेपालमा, केही पनि छैन। अब नयाँ भाइ बहिनीहरूलाई नि खेल्न त खेल्नै पऱ्यो होइन, खेलमा अब रुचि भइसके पछाडि अब आफ्नो खेल भए पछाडि बाहिर पनि खेल्न त पाइन्छ, तर स्कोपै छैन खेलाडीलाई त, पैसा सक्ने मात्र हिँड्ने मात्र काम छ। नेपालमा त्यही अनुसारको फेसिलिटी नै छैन नि त। त्यही किसिमले हुने भने त कति हुन्थ्यो होला, अब छैन, के गर्नु। गाह्रो छ गाइस, खेलाडी मान्छेलाई गाह्रो छ नेपालमा। साँझ परिसक्यो, अब जाँदैछौँ बुढाबुढी। कालो देखिरह होला होइन,
देखिनु भएन।
मान्छे देखेन क्या है।
देखिनु भयो।
ल गाइस, अब लाग्दैछौँ। अनि भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। खुल गया सिग्नल, खुल्यो गाइस, खुल्यो। अब हामी लाग्यो घरतिर है।